सिंहदरबार, सर्वोच्च अदालतदेखि यो सबै ध्वंस गराएर यो चुनाव गराउने संस्था एउटै हो, पात्र फरक। यति कुरा बुझ्नु। चुनाव 84को चुनाव 82मा गराएर वैधानिक रूपमा सत्ता कब्जा गर्ने खेल हुँदैछ है भनेर त मैले सुरुदेखि नै भने हो नि त। आज त्यही भयो होइन? किनभने इराकमा सद्दाम हुसेनलाई वैधानिक रूपमै मारियो नि, त्यहीँको अदालतले फैसला गरेर झुन्यायो होइन? बङ्गलादेशमा त्यहीँको अदालतले त्यहाँको शेख हसिनालाई फाँसीको सजाय दिने निर्णय गर्यो वैधानिक रूपले। जेलमा राखेर निर्वाचन गर्नु, मान्छे मारेर निर्वाचन गर्नु, सिंहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर होइन निर्वाचन गर्नु त्यो ठुलो कुरा होइन। त्यसले कुनै ठुलो भिन्नता राख्दैन, भोलि पनि राख्नेवाला छैन। नेपाली जनताहरूको कालो दिन। र अर्को कुरो म भन्छु, हिजो चुनाव भोट कति खस्यो तपाईँहरूलाई थाहा छ? 1 करोड 89 लाख भोटर्समा 86 लाखले मात्रै भोट दिए। 1 करोड 89मा 86 लाखले भोट दिए भनेपछि नि, होइन होइन, 44देखि 45%, 46%ले भोट दिएको छ भनेपछि बिलो 50मा आउनु भनेको के हो भनेदेखि हाम्रो आन्दोलनको बुझाइ पनि हो, हाम्रो जित हो। हामीले त्यति गर्नलाई भ्यायौँ। यो दुःखको कुरा हो। सर्वोच्च अदालत त्यहीँ छ। यो सर्वोच्च अदालतले मलाई पटक पटक न्याय दिन्छ, छोड्छ, राज्यले फेरि पटक पटक पक्रिन्छ। यो पटक पटक पक्रिँदै गर्दा र यो सर्वोच्च अदालतले छोड्दै गर्दा म फेरि गलेको छैन। मैले गल्न पनि हुँदैन र मलाई गल्ने छुट पनि छैन। त्यो नेपाली जनताहरूले मलाई गल्ने छुट पनि दिएको छैन। त्यसमा पनि माता दुर्गाको भक्त हुँ म। यो शिवजीको देश, माता दुर्गाको देश। र म कतिखेर थाक्छु भने जतिखेर यो सर्वोच्च अदालत जस्तो चिज, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, सिंहदरबार एउटा सम्पदा सूचीमा परेको जनताको प्रशासनिक भवन सिंहदरबार, साथै जनताको कानुन बनाउने संसद भवन जल्यो र देशैभरि जनताको सुरक्षार्थ खट्ने पुलिसहरूमाथि जुन बर्बर दमन भयो, हतियार खोसिए, यी कुराहरूले न्याय नपाइन्जेलसम्म दुर्गा प्रसाई लडिरहन्छ। यो कुरा हिजो राज्य सत्ता सञ्चालन गर्नेले बुझ्दा पनि हुन्छ र भोलि आउने राज्य सञ्चालन गर्ने सञ्चालकहरूले बुझ्दा पनि हुन्छ। यो कुरामा क्लियर हुँदा हुन्छ, किनभने दुर्गा प्रसाई गल्दैन।
तपाईँले त जेलमा राखेर निर्वाचन गरियो नि त।
एकछिन, म तपाईँलाई भन्छु, जेलमा राखेर निर्वाचन गर्नु, मान्छे मारेर निर्वाचन गर्नु, सिंहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर होइन निर्वाचन गर्नु त्यो ठुलो कुरा होइन। त्यसले कुनै ठुलो भिन्नता राख्दैन, भोलि पनि राख्नेवाला छैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र अर्को कुरो के हो भन्दाखेरि मैले सम्पूर्ण दलहरूलाई के भनेको थिएँ भन्दाखेरि चुनाव 84को चुनाव 82मा गराएर वैधानिक रूपमा सत्ता कब्जा गर्ने खेल हुँदैछ है भनेर त मैले सुरुदेखि नै भने हो नि त। आज त्यही भयो होइन? किनभने।